नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म अन्तर्राष्ट्रिय सन्दर्भ सम्बन्धी केही वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। इराकी प्रधानमन्त्री हैदर अल अवादीले जिहादी विरुद्ध युद्ध अन्त्यको घोषणा कहिले गरेका हुन्? उत्तर रहेको छ सन् 2017 डिसेम्बर 9। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएका 5 राष्ट्र कुन कुन हुन्? उत्तर रहेको छ चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल। आर्थिक सहयोग तथा विकास संगठन अर्थात् Organisation of Economic Cooperation and Development को स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 1961 सेप्टेम्बर 30। विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? उत्तर रहेको छ इटाली। युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मे 9। विश्व स्वास्थ्य संगठनद्वारा सन् 2018 मे 2 मा जेनेभामा सार्वजनिक प्रतिवेदन अनुसार विश्वको सबैभन्दा प्रदूषित सहर कुन हो? उत्तर रहेको छ भारतको कानपुर। उत्तर र दक्षिण कोरियाली नेताहरूले कोरियाली प्रायद्वीपलाई परमाणु अस्त्रमुक्त पार्ने बाचा गर्दै करिब 7 दशक लामो युद्ध अन्त्य गर्ने सम्बन्धी सहमति पत्रमा कहिले हस्ताक्षर गरेका हुन्? उत्तर रहेको छ सन् 2018 अप्रिल 27। रोहिङ्ग्या शरणार्थी फिर्ता सम्बन्धमा म्यानमार र बङ्गलादेशबीच भएको सहमति अनुसार कुन अवधिसम्म शरणार्थी फिर्ता गरिसक्ने उल्लेख छ? उत्तर रहेको छ 2 वर्ष। हरेक वर्ष विभिन्न 6 विधामा प्रदान गरिने नोबेल पुरस्कार सन् 2018 मा कुन विधामा प्रदान नगरिने भएको छ? उत्तर रहेको छ साहित्य। त्यसैगरी अब विविध अन्तर्गतका वस्तुगत प्रश्नोत्तर यस प्रकार छन्। विष्णुका 10 अवतार के के हुन्? उत्तर रहेको छ मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्दछ? उत्तर रहेको छ एडिस एजिप्टाई। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? उत्तर रहेको छ विम्बलडन टेनिस प्रतियोगिता। साथीहरू, अबको भिडियोमा म राष्ट्रिय सन्दर्भ सम्बन्धित वस्तुगत प्रश्नोत्तर लिएर आउनेछु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।